ल गाइस, फाइनली पुन हिल पनि पुग्यो। Poon Hill public visitors spark area. लास्टको स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा है। आजको नयाँ भिडियो सुरु भइसकेको छ। यता घोरेपानीबाट टक्क बिहानको 5 बजिसकेको छ होइन। 5 बजेर कति चाहिँ मिनट गयो भन्दा 5 बजेर 28 मिनट, 5:30 भइसकेको छ। सो 7 बजेर 2 मिनटको चाहिँ सनराइज छ। सो हामी चाहिँ सनराइज हेर्न भनेर बिहानै तम्सिसकेका छौँ। म लास्टमा छु, केटाहरू अगाडि अगाडि जाँदैछन् होइन। बिस्तारै अहिले घोरेपानीको भ्यू चाहिँ म फर्केर देखाउँछु, किनभने अहिले नि मजाले खुलेको छैन। सो पहिला सनराइज हेर्नुपर्ने हुन्छ, बिस्तारै भिडियो हेरौँ। आज केहीमा चार्ज छैन, मोबाइलमा अलिकति चार्ज चाहिँ उयो गरे हो, त्यो बाहेक अरू केही छैन। सो यसो मिलाएर टक्क भिडियो बनाउनु पर्ने हुन्छ मजाले। जाउँ है त गाइज, गुड मर्निङ। ल गाइज, पुन हिलतिर मस्त चढिरहेको छौँ होइन, आधी बाटो जस्तो आइपुग्यो जस्तो लाग्छ। टक्क लगाएर यहाँ बस्ने रेस्ट गर्ने ठाउँ रहेछ। अब भ्यूहरू चाहिँ खासै देखिँदैन के अरे, बिस्तारै जाने हो, फर्किँदै देखाउँछु म। बाटो पनि देखाउनु पऱ्यो। यस्तो छ, हामी डाँडातिर हिँड्दैछौँ होइन, बिस्तारै हो कि रोक्ने त कुरै छैन, बिस्तारै हिँड्ने हो मस्त। म चाहिँ बिचमा छु कि, दुईजना अगाडि छन्, दुईजना पछाडि छन्। ल गाइज, फाइनली हामी चाहिँ पुन हिल पुग्छौँ। उ त्यहाँनिर डाँडामा छ कि टावर चाहिँ, थोरै पुग्छ भन्दा नि अलिकति मात्रै यता हो, उकालो छैन। त्यो हिँड्ने बानी नभएर कि खुट्टा पुरै फ्रिज होला जस्तो कि, पुरै त्यो हुन्छ नि त, एकदमै खुट्टा साह्रो भयो नि हिँड्दा हिँड्दा। हैट, डेन्जर हुँदैछ गाइज, डेन्जर। यहाँ चाहिँ गेट छ, टक्क लगाएर अलिकति अगाडि छ, उसले गर्दा अलिकति नदेखिने रहेछ। डेन्जर पारामा हिँड्ने यार। नाइस नाइस, जाउँ जाउँ बिस्तारै जाउँ। मेजुलाई पनि छोडेछन्।
Great. I'm feeling so great, so great.
Yeah.
Now, एकदम राम्रो भइरहेछ। आज त्यस्तो थाके पनि छैन। हामी उता जाँदाखेरि गइयो नि त अलिक टाढा त मिजु।
कता?
नार्चाङ झर्ना। त्यो हेरिकन त यो बाटो सजिलो हो क्या, त्यो त ठाडै थियो नि त अलिक। यो चाहिँ अलिक सजिलो, त्यो चाहिँ हाम्रो लागि एउटा वार्मअप जस्तो भएछ। पन्जा खसाएको नि त मैले।
कहाँनिर यहीँ थियो?
कहाँ खसाएछु खसाएछु यार।
अब तल फर्किजा फेरि।
पन्जा खसेकै छैन, के गर्ने यस्तो हो, यहाँ हालेको थिएँ जाडो हुन्छ भनेर खसेछ।
अच्छा, तनाव भयो।
तल जाँदा फर्केर भेट्ला नि।
ल गाइस, फाइनली पुन हिल पनि पुग्यो। Poon Hill public visitors spark area, Poon Hill 3210 metre है। हो, नाइस। यताबाट हिमालहरू मस्त देखिरहेको छ होइन, तर अहिले क्यामेरामा अलिकति देखिँदैन। सो तपाईँहरूलाई चाहिँ म हल्का उज्यालो भएपछि मस्त सिनेमेटिक हानेर देखाउनेवाला छु, सो टेन्सन नगर्नु होला। सो गाइज, अब पुनिलमा हामी चिया खाने। ल मजाले सर्भ गर्ने केटा, मजाले चिनी टक्क हाल्ने छ ठिक्कको, धेरै चिनी बेसी गर्नु हुँदैन होइन।
मिजु फेरि लास्टै चिनी
अघि त त्यो यस्तो के सास भन्दा नि त्यो खुट्टा चाहिँ क्या जम्या जस्तो भएर मा कसम।
हजुर।
ल भाइ, कस्तो भएछ ट्रेक? ट्रेक रे के अरे हाइक?
हाइक त दामी भयो नि।
दामी भयो भाइ, कस्तो भयो हाइक?
यो त मर्निङ वाक
यस्तो मान्छे। ओइ कस्तो भयो तँलाई?
मर्निङ वाक हो क्या यो?
तेरो पछि पछि आउनु झ्याउने हो।
पछि र अगाडि भन्न।
जे नि तँलाई यसो
अनि लुइ लुइ हिँड्नुपर्छ त अनि तँलाई। कस्तो भयो दोस्त?
आज त मै हिँडेँ हो।
केटाहरू अब भन्छन् हामी हिँड्नै नसक्ने भएर यहाँ गाह्रो छ यहाँ चाहिँ।
मिजुलाई हिँड्नमा चाहिँ मैले जितेको है, बाइकमा चाहिँ सक्दिनँ।
ल तपाईँ पनि हिँड्नमा जितेको चाहिँ होइन है, यिनीहरूसँग अगाडि आएको मात्रै हो।
मिजुलाई हिँड्नु म एकछिन बसेर आनन्दले हावा चिलपारमा।
मिजु र म एउटै एउटै उयो हो। खै यसरी छ है, यसो यता छोड्नु न भने प्राइजहरू देखाइदिउँ भने यहाँनिर टक्क खानेकुराको प्राइजहरू यति यति छ। ब्ल्याक टीको 150, मिल्क टीको 180, टक्क यसरी छ होइन। अब टक्क यहाँनिर चाहिँ ड्रोन अलाउड छैन, ग्यास चुल्हा अलाउड छैन, कितली अलाउड छैन। बिहान टक्क यसरी होइन डाँडामा चढेर यसरी चिया खानेको मजा छ नि, छुट्टै छ क्या। अनि यहाँनिरको भ्यू
यतै बस्नु ल।
एकछिन ल, यस्तो है, आमा कति मजा आउँछ। बिहानभरि सुतेर बस्नुभन्दा यसरी डाँडामा आउँदाखेरि मजै छुट्टै छ क्या। सही ल केटा, मजाले बिस्कुट। ल गाइस, म चाहिँ पुनिलको डाँडा चढ्दैछु बिस्तारै। डाँडा भन्दा टावर चढ्दैछु। भ्यू चाहिँ कस्तो बवाल देखिरहेको, तर अझै अलिकति मजाले नखुलेको भएर तपाईँहरूलाई देखाएको छैन। मेमोरी कि छ्याप्प लगाएर नाइस रमाइलो। कता छन् हाम्रो केटाहरू?
त्यो बिचको टुप्लो के हो? कहाँबाट तेर्सिने हो?
ल गाइस, बिहानको सनराइज हुन लागिसकेको छ, बवाल भ्यू देखिराखेको छ होइन। यस्तो मजा यार, कति धेरै मान्छेहरू हुनुहुन्छ क्या यतापट्टि साइडमा पनि टन्नै हुनुहुन्छ होइन। एकदम बवाल भइरहेको, हात चाहिँ बवाल ठिराइरहेको कि गोजीमा हात हालौँ भन्यो भ्यू बवाल लाग्छ, मोबाइल निकाल्नु पनि मन लाग्छ। अनि त्यही त हो नि, यस्तो हुन्छ। ओइ घाम लाग्यो। ल सिनेमेटिक आउँछ है गाइस, ए के अरे टाइम ल्याप्स आउँछ, टक्क लगाएर मजाले इन्जोय गर्नु होला होइन। बवाल पारामा सही सही सही।
पुन हिलमा हो, टक्क लगाएर आउन त अघि नै आएको। अनि अहिले चाहिँ मस्त घाम लाग्यो, ब्याकग्राउन्ड राम्रो देखे भयो, मेरो अनुहार नराम्रो देखे नि फरक परेन, अनुहार तपाईँहरूले देखिरहनु भएको हो। भ्यू चाहिँ इन्जोय गर्नु पर्ने हुन्छ होइन। टक्क लगाएर यहाँबाट चाहिँ यस्तो बवाल देख्दो रहेछ होइन। यो साइडमा नि हिमालयन रेन्ज छ, यतापट्टि साइडमा नि हिमालयन रेन्ज छ होइन। एकदमै बवाल क्या यार, यस्तो यार एकचोटि चाहिँ भिजिट गर्नै पर्ने ठाउँ 3210 मिटर है। अनि टक्क लगाएर my God, आहा भ्यू पोइन्ट होइन, यस्तो बवाल देखिरहेको। त्यो हाम्रो मिजी उता हुनुहुन्छ, एकदम सही छ यार। सानो सानो यो पुन्टे पुन्टे चाहिँ मेरै मिजी हो, पुन्टे पुन्टे चाहिँ।
हिमाल पनि देखियो यार यस्तो नजिकबाट। ल यता यता घुमौँ न, कुदौँ आउनु मिल्छ। 1 2 3।
1 2 3, यता हो यता हो, ल ल ल
उता होइन, यता कुद्ने हो क्या मिलन, मिलन यता हो क्या कुद्ने यता।
ल, रेडी 1 2 3 गो।
1
फेरि आऊ यता यता यता।
उता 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 कुद्ने, यसरी कुद्ने क्या।
एकछिन मान्छे कहाँ होइन, कहाँ 1 2 गरेर हुन्छ।
1 2।
ल गाइज, हामी चाहिँ अब अहिले पुन हिलबाट चाहिँ टक्क बिस्तारै फर्किँदैछौँ होइन। अनि अघि जाँदाखेरि धुम्म थियो, त्यही भएर चाहिँ तपाईँहरूलाई केही देखाउन पाएको थिएन। सो अहिले बिस्तारै फर्किँदैछौँ Poon Hill.
Do subscribe Tamang vlog,
Do subscribe Tamang vlogs है, तामाङ भ्लग्स 2.0 होइन।
Yes yes, do subscribe है गाइज, do subscribe हो।
हेर्न नभुल्नु होला।
यस यस,
तपाईँहरू यहाँ आउनु नपाए पनि भ्लगमै इन्जोय गरिदिनु होला।
म पनि
भ्लगमै भयो भने इन्जोय गरिदिनु होला। जति सक्दो मैले राम्रो भिडियो बनाउने प्रयास गरेको छु होइन।
अब आँखाले देखे जस्तो त देखिँदैन
पुन हिल 3210 metre माथि हो।
One day you will become number 1 moto vlogger है।
होइन, मिजुन आँखाले देखाए जस्तो त हुँदैन, तर नम्बर 1 मोटो भ्लगरले चाहिँ राम्रै देखाएको छ है।
आँखाले देखेको जस्तो अलिकति नहोला, तर सक्दो होइन। यो नम्बर 1 भन्ने कुरा चाहिँ नगरौँ के अरे गाइज होइन।
म पनि अपकमिङ मोटो भ्लगर हो, मेरो च्यानल नि सब्सक्राइब गरिदिनु होला।
एउटा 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 अलिअलि उ गर्ने मेरो साथी।
मेरो 2 व्हिल्स
कतिवटा भिडियो छ?
आफ्नो नाम पनि थाहा छैन यस्तो भ्लगर गयो भने
मेरो चाहिँ
आफ्नै च्यानलको नाम थाहा नहुने भ्लगर।
हो, यस्तो मान्छेले क्या भ्लगरको नाममा डुबाउने।
यस्तो हो क्या, मेरो च्यानलको नाम चाहिँ 2 व्हिल्स 1 ग्लोब है।
अनि बल्ल बल्ल त्यो पनि घोकेर हेर्नु परेछ गाइज यस्तो।
अनि अर्को चाहिँ के हो भन्दा युजर नेम चाहिँ व्हिल्स अन ग्लोब होइन त, व्हिल्सले चाहिँ ग्लोब घुम्ने हो कि केटा हो। मेरोमा चाहिँ भिडियो अहिलेसम्म आएको छैन, तर 100 सब्सक्राइबर छ।
यस यस।
You can be the 101 है।
ओली देउला मखमली
साडी हजुर फाइबर मै त भन्ने रेलको ड्राइभर।
मै हो कान्छी रेलको ड्राइभर, चौतारीमा बर्पी झ्याम्मै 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 झ्याम्मै
मापर पिपल झ्याम्मै झ्याम्मै साइलीसँग माया बस्यो ठ्याम्मै ठ्याम्मै,
झ्याम्मै झ्याम्मै झ्याम्मै
गुराँस फुल्यो लेक माथि
वनमा
तिमीसँग माया बस्यो मनमा चोली बसे उमेरैमा मै पनि झिल्के हुँदो अहिले पो बुढो भए।
मनमा मनमा 16 वर्ष
चस्मा खोइ
ओइ प्रशान्त कहाँको?
विभिन्न चस्मा छ तिमीसँग? ए
प्रशान्त कहाँ अड्को?
ओहो बोतलको पानीले
पानीले
आँखा सन्कै सानीले इज्जत गयो पिउने पानीले,
आँखा एउटा हातले चुरोट तान्ने अर्को हातले
अर्को हातले बोतल कुलतैमा फसे म त धाउन थाले होटल, बोतलको पानीले आँखा सन्कै सानीले इज्जत गयो पिउने बानीले,
मिलन यस्तो के ए झिम झिम सानो
झिम सानो
नजिमका परेली भुतुकै हुन्छु म, झिम सानो नजिमका परेली भुतुकै हुन्छु म,
झिम झिम सानो स्याउ जस्ता गाला
स्याउ जस्ता गाला लुक
भ्यागुताले उब्रेर मैकाला फुर्का मनका मना
काला माना झापै मायालाई हालौँ सोनी
भने नि ठिक छैन
ठिक छैन।
किन जमाना।
जमाना। गाइजहरू बिहान आउँदाखेरि अलि अँध्यारो अँध्यारो थियो, यहाँ टक्क यो पकेटमा राखेको थिएँ क्या मैले पन्जा, त्यति चिसो थिएन, माथि चाहिँ चिसो हुन्छ कि भनेर मैले सोचेर अनि के भयो भन्दाखेरि पन्जा हरायो क्या।
कुनै ठाउँमा केही गीत नहराएको भन्ने हुँदैन, तर के हो भन्दाखेरि केही पाउनलाई केही गुमाउनु पर्छ भने जस्तै मैले त्यो भ्यू हेर्नलाई पन्जा गुमाएँ जस्तो फिल भइरहेको छ मलाई अहिले चाहिँ। एकदम दामी भ्यू, अनएक्सपेक्टेड भ्यू। म त माथिसम्म आउन सक्छु जस्तो पनि लागेको थिएन मिज्जू, तर मिज्जूको सहाराले माथिसम्म आइपुगेँ।
ए आमै
मिज्जूको सहाराले मैले भिडियोहरू खिच्न पाएँ होइन, त्यसको लागि thank you so much मिज्जू।
आमै, ल मलाई त्यस्तो नाक फुल्ने गरी नगर्नु न हो।
हिजो मेरो बाइक 3 ठाउँ अड्केको थियो, मिज्जूले आफ्नो बाइक चढाएर त्यो थाकेको बेला पनि यस्तो जोसमा मेरो बाइक धकालेर माथि ल्याइदिनु भयो कि कुरै छोडिदिनु।
अरे
यत्तिको मान्छे अझ मैले कुरा गर्दाखेरि के भन्नुहुन्छ भन्दा त्यो तपाईँ मात्र होइन, जोसुकै अड्क्या भयो भने मिज्जूले धकालिदिनु हुन्थ्यो क्या।
म यस्तो हो क्या मिचु, लाइफमा के हुन्छ भने हामी ट्राभल गर्छौँ होइन, म कतिचोटि सोलो ट्राभल गर्छु नि त, मैले कति ठाउँबाट कहिले हेल्प पाइरहेको हुन्छ के हुन्छ होइन।
त्यो त्यति मान्छे हो, त्यत्तिको हुनुपर्छ क्या।
आफू ट्राभल गर्दा लङ ट्राभलमा तपाईँको यदि कसैलाई गाह्रो परेको छ, साह्रो परेको छ भने त्यो ठाउँमा हेल्प गर्दा आफूलाई घाटा लाग्ने केही पनि होइन, बरु आफू आफ्नो मन खुसी हुन्छ क्या, मैले यसरी हेल्प गरेँ भनेर होइन।
लाग्दैन, लाग्दैन, के लाग्छ र, मन खुसी हो,
त्यो ठाउँ चाहिँ अब हेल्प भन्ने कुरा चाहिँ आफ्नो मान्छेलाई मात्रै होइन कि बाटोमा हिँड्दाखेरि चाहे जोसुकैलाई हेल्प चाहियोस् होइन, अब बाइक रिलेटेड यताउता आफूलाई थाहा भएको कुराहरू चाहिँ म मजाले हेल्प गरिदिन्छु क्या।
पछिसम्म पनि सम्झना हुन्छ। ठिक हो मिज्जू, त्यो त हुनुपर्छ एउटा ह्युम्यानिटीको लागि पनि।
त्यही हो, मजाले त्यही भनिदिन्छु। ह्युम्यानिटी चाहिन्छ, किनभने अब नर्मल्ली म चाहिँ के भन्छु थाहा छ, जति पनि ट्राभलरहरू देख्छु नि त्यो मान्छेहरूमा चाहिँ ह्युम्यानिटी एकदम धेरै हुन्छ क्या, यस्तो धेरै हेल्प गर्छन् कि होइन, बवाल लाग्छ क्या मलाई त्यो कुराहरू चाहिँ। त्यो हेल्प भन्ने कुरा गर्नुपर्छ, कहिले आफूलाई चाहिन्छ कहिले आफूले गर्नुपर्छ, त्यही हो।
तर पनि यो त जे होस् तपाईँको राम्रो सोच भयो, तर पनि thank you so much मिज्जू।
राइट।
यस्तो गाह्रो ठाउँमा पनि एकदम गाह्रो प्याच थियो क्या त्यहाँ चाहिँ, पुरै चिप्लिने, अब कुदाम भने ढुङ्गाले त तल छुन्थ्यो, अनि नकुदाम भने माथि चढ्दै चढाएको थिएन क्या। अब के गर्नु, ठिकै छ,
अनि त्यस्तो ठाउँहरू आइरहन्छ टक्क, त्यस्तो ठाउँमा ग्रुप राइड हिँड्दाखेरि धेरै सजिलो हुन्छ क्या, एकजनाले कटाउने यताउता।
त्यही हो। ल
हामी त 5जना छौँ, 4जनाले ढकालेर भयो भने कटाइन्छ नि यार होइन, बोकेर भयो भने कटाइन्छ नि।
कटा बोकेर भयो नि कटाउने भन्ने जोसमा आएको हो नि म नि।
हामी त्यसरी आएको हो। एकदमै बाटो राम्रो थियो जे होस् होइन, अलिकति
हामी बिचमा अलिकति भट्क्यौँ क्या, अलिकति हामीलाई चाहिँ अलिक गाइडेन्स नभएको कि भनौँ कि या बाटो बनाउनु लागेको थियो कि।
सोधेको अलि रङ गाइड उयो भयो, बाटो पनि बनाइरहेको भन्ने कुराहरू आयो होइन। केही छैन, अबको झन् पोखरासम्मको बाटो के कस्तो छ अननोन छ, त्यो बाटो पनि मजाले इन्जोय गर्दै जानुपर्ने हुन्छ है त। यो चाहिँ पुनहिलको टक्क रेस्ट गर्ने ठाउँ है, यहाँबाट तल देखेको चाहिँ ऊ यो तल चाहिँ ऊ के भन्छ घोरेपानी है, माथि पुनहिल टक्क अलिकति माथि हो, सट्ट है त, बवाल छ। ल गाइज, हामी चाहिँ तल झरेर घोरेपानी पुग्यौँ भने नि हुन्छ। भ्यू चाहिँ यस्तो बवाल छ क्या यहाँबाट, यस्तो बवाल भ्यू छ अनि के चाहियो होइन, एकदम बवाल ठाउँ के। सुपर भ्यू, ठाउँको नामै सुपर भ्यू। यहाँ त हामी बसेको चाहिँ यहाँनिर तल हो, हिजो टक्कै यतापट्टि सर दौडिँदाखेरि चाहिँ दौडिनु मन लाग्छ कि खुट्टा काम छ, बिस्तारै हिँड्यो भने। सो ल यो ठाउँमा हो हामी बसेको। सो यताको सानो सिनेमेटिक हेर्नु होला है त। ल गाइज, अब चाहिँ घोरेपानीबाट पनि लागियो। कुरा चाहिँ के आयो भन्दा जुन बाटो हामी गएको थियौँ त्यही बाटो फर्किनु पर्ने भयो कि यता जुन त्यो पोखरा साइडबाट फर्किने भन्ने हाम्रो प्लानिङ थियो, टक्क राउन्ड पनि हुन्छ भनेर हिजो हामी कुसमा पनि गयौँ, अनि डबल नपरोस् अब त्यहाँनिर नछुटोस् भनेर आज फेरि बेनीबाटै जानुपर्ने भयो। अर्को बाटो चाहिँ बन्द रहेछ अहिलेको लागि। अब त्यो चाहिँ तपाईँहरू यदि पुनहिल आउँदै हुनुहुन्छ भने एकचोटि अपडेट बुझेर आउनु होला, किनभने बाटोमा गाडीमा आउँदाखेरि दुईवटा गाडी चेन्ज गर्नुपर्ने रहेछ र खै कुन पोइन्टबाट गाडी आउँछ अरे, अनि त्यहाँबाट बन्द भइसकेपछि फेरि हिँड्ने मान्छेहरू 10-15 मिनट हिँडेर अनि अर्को गाडी चेन्ज गरेर आउनु हुँदो रहेछ। सो त्यो अपडेट चाहिँ एकचोटि अप टु डेट भएर आउनु होला, तपाईँहरूलाई सजिलो हुन्छ होइन। अब हामी पनि त्यही बाटो भयो भने त के देखाइरहनु होइन, अलिअलि अप्ठ्यारो अप्ठ्यारो यताउता देखाउँछु अनि पोखरा पुग्नुपर्ने हुन्छ बवाल पारामा। जे होस् ठाउँ चाहिँ एकदम बवाल, एकदम सुन्दर, एकदम खतरा ठाउँ रहेछ होइन। त्यही हो, एकदमै बवाल लाग्यो कि मलाई चाहिँ होइन जेन्युनली। अब बाँकी कुरा यताउता मोटो भ्लगमा अलिअलि अलिअलि गर्दै जाउँला है त। So guys, it's time to move है, त्यही बाटो जानुपर्ने भयो। अलिकति त्यो बाटो अफरोड भन्दा पनि मलाई चाहिँ के हो भने नयाँ ठाउँ अलिकति घुम्न पाएँ, नयाँ बाटो हिँड्न पाएँ, नयाँ गाउँ देख्न पाएँ चाहिँ अलिकति बवाल हुन्थ्यो। केटाहरू त्यहाँ बाँध्दैछन् होइन, कोल्ड स्टार्ट हुँदैछ बाइक यहाँ टक्क लगाएर।
कुन बाटो आउनुभयो? त्यो वनको बाटो हुँदै आउनुभयो कि?
पोखरी बगरबाट?
हजुर।
अँ, त्यहीबाट।
यता न त्यो राम्रो बाटो जुन चाहिँ त्यो जानै नमिल्ने कि के?
अँ, त्यो ढलाउनु अलि छ क्या।
जानै नमिल्ने।
ओ my God.
जानु त लगभग 3-4 किलोमिटर ढलाउनु
ए
हिजो त हामीलाई त डेन्जर अफरोड पठाइयो कि त्यो बाटो।
म पनि त्यही बाटो आएको त नि, यत्रो रोड सिधै गाडी
त्यही भने त।
टायर यस्तो यस्तो गऱ्यो।
ताराहरूले ताराहरूले दिएको थिएन बाटोमा।
अँ
बाटोमा देखिनँ मैले तारा हान्नु लागेको।
त्यसो भए अर्को बाटो आउनु भयो क्या तपाईँ।
ल गाइज, अब चाहिँ हामी यताबाट नि हिँड्न लागेको है घोरेपानीबाट। अनि यहाँ चाहिँ अहिले बाटो नि खत्तम रहेछ, अनि उतापट्टिबाट बाटो नै आएन रहेछ कि, अनि त्यही भएर चाहिँ अहिले बाइकहरू पनि खासै देखेन। हामी तिनवटा बाइकभन्दा अरू बाइकै देखेन। अब अहिले बाटो नि उता बन्द रहेछ। अनि जति पनि मान्छेहरू आउनुहुन्छ आधी आधी बाटो गरेर दुईवटा गाडी उसमा आउनुहुँदो रहेछ क्या। अनि यता आउने भनेको पोखरे बगरबाट चाहिँ आउने रहेछ। अनि त्यति एउटा रुट रहेछ सेम। अब हामी जुन बाटो गएको थियौँ त्यही बाटो अब फर्किनु पर्ने भयो है। सो एउटै ठाउँको भिडियो त के बनाइरहनु, अलिअलि नबनाएको ठाउँमा यताउता अनि अहिले एक्सट्रिम हुँदाखेरि त्यो टाइममा तपाईँहरूलाई भिडियो बनाएर देखाइ नै हाल्नेछु होइन। ठाउँमा घुम्न आउँदाखेरि जति मजा लाग्छ नि होइन, स्ट्रगल जति गर्नु पऱ्यो भने जतिको मजा लाग्छ नि, फर्किँदाखेरि मन त्यति नै खिन्न हुन्छ क्या। ओहो यस्तो राम्रो ठाउँलाई चाहिँ हामीले छोडेर जानुपर्ने भयो है, ओहो भन्ने टाइपको लाग्छ कि। हेर्नु न यहाँ कस्तो मजाको भ्यू देखिरहेको क्या, यस्तो आनन्द। ओहो बिहान बिहान त शीत पनि परेको रहेछ है गाइज। चिप्लो चिप्लो हुन्छ, अलि रिस्की छ बाटो है, अनि त्यही भएर बिस्तारै जानुपर्ने हुन्छ, चिप्लिने चान्सेसहरू धेरै नै हुन्छ होइन। त्यो कुराहरूलाई मध्यनजर गर्दै हामी चाहिँ बिस्तारै हिँड्न पर्ने हुन्छ है। भ्यू चाहिँ यस्तो मजाको, यस्तो मिठो देखिरहेको छ कि कुरै छोडिदिउँ क्या, वर्णनै गर्न नसकिने जस्तो खालको भ्यू छ क्या, यस्तो बवाल है। यदि तपाईँहरू ट्राभल गर्न चाहनुहुन्छ अनि ट्राभल गर्छु भनेर साथीभाइहरूको टाइम मिलेन यताउता गर्दै सिफ्ट भइराखेको छ भने त्यस्तो नगर्नुहोस्। जतिखेर टाइम मिल्छ त्यतिखेर आइहाल्नुहोस्। घुम्दाखेरि नयाँ कुराहरू सिकिन्छ, नयाँ ठाउँहरू देखिन्छ होइन, नयाँ ठाउँको मान्छेहरूसँग कम्युनिकेट गरिन्छ, नयाँ रहन सहनहरू सबै बुझिन्छ होइन। वेट गर्ने होइन कि, कहिले अब साथीभाइहरू सधैँभरि सँगै मिल्छ, कहिले अब कोही कसैको टाइम मिल्दैन, आफ्नो टाइम मिल्छ भने सोलै भए पनि आउनुहोस् के, त्यही भन्छु म चाहिँ। ट्राभलले गर्दाखेरि चाहिँ धेरै कुराहरू सिकाउँछ है, त्यही हो मेन भन्ने भनेको। मलाई चाहिँ त्यस्तो लाग्छ क्या, म त एक्लै पनि घुम्ने मान्छे हो, ढुङ्गा क्या फालिदिएर म त एक्लै पनि हिँडिरहने मान्छे हो, मलाई त खासै त्यस्तो फरक पर्दैन होइन, म चाहिँ हिँडिरहने रहन्छु। तर अलिकति एक्सट्रिम ठाउँहरूमा हिँड्दाखेरि चाहिँ सकभर एकजना भयो भने साथी बोकेको राम्रो, बाइकहरू अड्किन सक्छ के हुन्छ भन्ने कुरा हो होइन। अब सोलोमा अलिकति रिस्क हुन्छ त्यो कुराहरू हो, फेरि मजा चाहिँ मजा नि बबालै हुन्छ होइन, सबै कुराहरूको मिक्स छ भनौँ न, त्यही हो। ल बिस्तारै बिस्तारै जाउँ है। ब्ल्याक आइस छ जस्तो छ। ए हे हाम्रो भाइ लडेछ नि त, ल ओर्ली लडेछ कि चिप्लेछ, ब्ल्याक आइस छ अनि धेरै चिप्लो छ के, ए यताबाट चिप्लेछ नि त। अँ अलिकति अगाडि लगाउ न भाइ, अलिकति अगाडि, थोरै अगाडि।
बिस्तारै पल्टेको हो क्या।
अँ यस्तो अफरोडमा पल्टेको त्यस्तो खासै गाह्रो त हुँदैन के, बिस्तारै। अँ यो यसमा त ब्ल्याक आइसहरू हो नि त, यो यिनीहरू अब हिउँहरू भइहाल्छ। हँ
देखेन होला तिमीहरूले त।
देखेन क्या।
मान्छेलाई केही भएन नि, त्यही ठुलो कुरा हो। ल ल बस बस बस, चिप्लिन्छ क्या धेरै नै, त्यही भएर गाह्रो छ नि। यस्तो ठाउँहरू हिँड्दाखेरि चाहिँ एकदम विचार गर्नुपर्ने हुन्छ, किनभने बिहान बेलुकाको शीतहरू यताउता भएर ब्ल्याक आइस भएर बस्थ्यो, ब्ल्याक आइस अथवा आइसहरू भएर बस्थ्यो नि त अलिकति, अनि त्यही भएर घाम नलाग्ने ठाउँमा बसिरहन्छ क्या, दिउँसोसम्म पनि बसिरहेको हुन्छ, अनि घाम लाग्ने ठाउँको पो चाँडै जान्छ त, नत्र त अनि डेन्जरै हुन्छ नि। अब अहिले उता जाँदाखेरि पो कतिसम्मको चिप्लिने भन्ने कुरा हो, डेन्जर एक्सट्रिम हुनेवाला छ।
ओहो गाइस, भाइहरूले राम्रै बाटो पठाएर रहेछ, हामी चाहिँ मान्छे हिँड्ने बाटो गएछ के।
मेन कुरा चाहिँ के हो भने बाइक माथि पठाएको छ है। एउटा गोप्रो निकाल्नु, ऊ चार्जर निकाल्नु, चार्ज निकाल्नु।
ल एउटा के अरे हामी चाहिँ
फेरि चार्जै हो होइन, यहाँनिर यसको सकेछ क्या।
गाह्रो छ गाइस, गाह्रो छ। के अरे मान्छे हिँड्ने बाटो हिँडेछ, त्यही भएर।
ब्याट्री बिग्रेछ यार, त्यसलाई अब नयाँ किनेर दिनुपर्छ यार।
यो ब्याट्री बिग्रेको होइन, चिसोमा यस्तै हो।
अघि 99 थियो, अहिले हेर्दा 56, 56मा नि ब्याट्री लो भनेर पठाएको हुन्छ हौ।
ल यो ब्याट्री चाहिँ जाडो महिनामा काम हुँदैन के,
ल ल्याउनु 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 एउटा छिट्टो। हामी त आज त दामी बाटो आइयो, तर अझै पनि एउटा चाहिँ गाह्रै छ है, त्यो जुन हिजो म लडेवाला उकालो छ नि, त्यो चाहिँ एकैछिन गाह्रै छ अलिकति।
इन्डुरो चाहिँ हो। हँ छैन, त्यस्तो धेरै अप्ठ्यारो त छैन। हो बाटो ठिक छ। Wow nice. गाडीहरू त माको कसरी चढ्छ होला यार यता, गाडीहरू के कसरी चढ्छ होला यता। अँ नि
तर सानो छ हाम्रो गाउँतिर यस्तै हुन्छ नि होइन।
अँ गाउँतिर त तर यस्तै हो, हामी त नर्मल्ली यस्तो बाटो त हिँडिरहेकै हो नि त, गाउँतिर यताउता भएर नि। अनि त्यही हो क्या।
ओइ
कोहीमा कसम कहाँनिर ठोक्यो यार, के पनि भएको छैन हुन त, अरू ठोके छैन, फुटरेस हो, फुटरेस हो, फुटरेस आएछ नि त चाहिँ। मुला न हेल्प गर्नु न के गर्नु, मुला त्यत्तिकै हिँडे साला, न हेल्प गर्नु न के गर्नु त्यत्तिकै हिँडे।
हिँड्ने मौका त।
अँ त्यो फुटरेस छोएको हो, टक्क छोयो क्या, त्यति मात्र। ल गाइस हामी चाहिँ बगर रे ए पोखरे बगर पोखरे बजार आइपुग्यो है, पोखरे बजार है त। टक्क लगाएर यहाँ आइपुगेको छौँ। अब सेम बाटो झन्, त्यो पनि सेम सेम बाटो आएको, अस्तिको भन्दा चाहिँ अलिकति राम्रै बाटो आयो। पोखरे बगर होइन, पोखरे बगर है, टक्क लगाएर अस्तिको जाँदाखेरिको भन्दा अलि राम्रो बाटोमा आउनु पाइयो होइन। अस्ति रङ भएर रहेछ कि, ए अस्ति र हिजो जाँदाखेरि रङ भएर रहेछ, त्यही भएर जङ्गलको बाटो बवाल हान्नु परेको, अनि अहिले त्यस्तो छैन। सो बिस्तारै गइदिउँ है त, बिस्तारै। ट्रिपको 9999.4 भएछ, 10,772 ए 10,072 किलोमिटर कुद्दाखेरि 73मा चाहिँ ठ्याक्कै 10,000 किलोमिटर ए के अरे 1000 किलोमिटर कुद्ने रहेछ है। यो रेकर्डको लागि टक्क बनाइराखेको क्या फेरि है। Hello good morning guys, हिजो चाहिँ भ्लगिङ गर्ने बिर्सेछ है, अहिले चाहिँ भ्लगिङ गरिदिन्छु नि, यहाँबाट फेरि भ्लग स्टार्ट गर्नुपर्ने हुन्छ। केटाहरू सबजना रेडी हुँदैछन् होइन, घन्टाको दाँत मोल्नु बाँकी छ। ल यो भिडियो के कस्तो लाग्यो, आशा छ भिडियो मन पर्यो। ल अर्को भिडियोमा भेटौँ है त।